अवस्थामा यो सरकारले जुलुमले हेरिराखेको अवस्था छ। हामी जस्ता आम जनसमुदायहरू दिल्ली र बिल्ली भएर चाहिँ नि यहाँ वकालत गर्नुपर्ने अवस्थाहरू आइराखेको छ। यी सरकारहरूले किन चाहिँ यस्तो अवस्थाहरू सिर्जना गरिराखेको छ भने यिनीहरू चाहिँ नि कमिसनमा, यिनीहरू चाहिँ नि भागबण्डमा तल्लीन भएको अवस्थाहरू हामीले देख्न परेको राखेको छौँ। हामीहरू जिउँदो लास भएर किन अब बाँचिरहने, अब पनि हामीहरू आवाजविहीन भएर किन बसिरहने? अब हामीले बुलन्द आवाज गरेर अगाडि बढ्नुपर्ने अवस्था आएको छ। र यो भूमि बिधेयक किन ल्याइराखेको छ भन्दाखेरि आम जनसमुदायहरूलाई चाहिँ भ्रममा पारेर उनीहरूको चाहिँ नि एउटा भोटको राजनीति चाहिँ खडा गरेर अगाडि बढ्नको निमित्त ल्याइराखेको अवस्थाहरू बुझिराखेको अवस्थामा तपाईँ हामीले यसलाई चिरेर अगाडि बढ्नुपर्ने देखिएको छ। यस कारणले गर्दाखेरि आज हामीले यो जनचेतनामूलक एउटा शान्तिमूलक चाहिँ नि पदयात्रा गरेर चाहिँ नि तपाईँहरूलाई सुनिश्चित गर्दै अगाडि बढाइराखेको अवस्था छ। र अझ तपाईँ हामीले यो कुरालाई साथमा आत्मसात गरेर चाहिँ अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। तपाईँहरूको निमित्त हामीहरू आवाज बनेर चाहिँ अगाडि बढ्नेछौँ। तपाईँहरूको निमित्त खुट्टा नभएको साथीहरूको लागि खुट्टा बनेर अगाडि बढ्नेछौँ, उहाँहरूको नभएको साथीहरूको लागि दृष्टि बनेर अगाडि बढ्नेछौँ र आवाज नभएकोहरूको लागि आवाज बनेर अगाडि बढ्नेछौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।